दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावलीमा नाम दर्ता गर्न आह्वान गरेकी छन्। नाम दर्ता गर्न तोकिएको म्याद अब केही दिन मात्र बाँकी रहेको भन्दै प्रधानमन्त्री कार्कीले एक्स एकाउन्ट मार्फत मत नै आवाज भन्दै नामावलीमा नाम दर्ता गर्न आह्वान गरेकी हुन्। निर्वाचन आयोगले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि यही कार्तिक 30 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गराउने समय सीमा तोकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको वर्तमान सरकारलाई असंवैधानिक र प्रतिगामी भएको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित देशको समसामयिक विषयमा पार्टी अध्यक्षसँगको विद्वत वर्ग अन्तर संवाद कार्यक्रममा बोल्दै ओलीले संविधानले अनुमति नदिएको पदमा पुगेको भन्दै वर्तमान सरकारको आलोचना गरेका छन्। ओलीले सरकार हाहाको भरमा बनेको भन्दै व्यङ्ग्य पनि गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठक चितवनको सौराहामा जारी छ। शनिबार सम्पन्न हुने दुई दिने विस्तारित बैठकले पार्टीको आगामी रणनीति तय गर्नेछ। बैठकमा कार्यवाहक सभापति डोल प्रसाद अर्यालले राजनैतिक प्रतिवेदन पेश गरेका छन्। उनले पार्टीमा चर्चित व्यक्ति भित्राउने वातावरण बनाउनु पर्ने भए पनि पुनर्गठनको नाममा मूल नेतृत्व नै आयात गर्ने कुरा स्वीकार्य नहुने उल्लेख गरेका छन्। रासपाले आगामी निर्वाचनका लागि सुधार सोचदेखि शासनसम्मलाई आफ्नो मुख्य चुनौती अवधारणा र एजेन्डाको रूपमा अघि सारेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले 2082 पुस मसान्तसम्ममा 15औं महाधिवेशन गरेर निर्वाचनको तयारीमा लाग्नुपर्नेमा जोड दिएका छन्। शुक्रबार काठमाडौँमा उपलब्ध जिल्ला सभापति तथा पूर्व सभापतिहरूसँगको अनौपचारिक छलफलमा आउँदो आम निर्वाचनभन्दा पहिले महाधिवेशन सम्पन्न गरी नयाँ र ताजा नेतृत्वमा चुनावमा जानुपर्ने धारणा राखेका हुन्। 2082 पुस मसान्तसम्मको तालिका बनाउँदा निर्वाचन आयोगको निर्वाचनले प्रकाशित गरेको तालिकासँग नबाजिने गरी बनाउनु पर्ने उनको धारणा छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव सहितका नेताहरूले निर्वाचन आयोग पुगेर शनाखत गरेका छन्। कार्तिक 11 गते विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएको थियो। आयोगमा उक्त पार्टीले कम्युनिस्ट पार्टी नेपाल नाम राखेर दर्ताका लागि निवेदन दिएको थियो। दल दर्ताका लागि आवश्यक कागजात सहित शनाखतका लागि आयोगले बोलाएपछि सो पार्टीका नेताहरू शनाखत गर्न गएका हुन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले जेनजी आन्दोलनको क्रममा घटेका घटनाहरू नियोजित प्रकृतिका भएको बताएका छन्। शुक्रबार राष्ट्रिय सभा कार्य व्यवस्था परामर्श समितिको बैठकमा बोल्दै मन्त्री सिन्हाले भदौ 23 र 24 गतेका घटनामा नहुनुपर्ने धेरै घटना घटेको उल्लेख गरेका छन्। मन्त्री सिन्हाले जेनजी आन्दोलनको क्रममा भएका घटनामाथि अहिले अनुसन्धान भइरहेको बताएका छन्। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभा सञ्चालनको क्रममा देखिएका कानुनी जटिलता र अस्पष्टताबारे ध्यानाकर्षण गराएका थिए। सरकारले काभ्रेको पनौती स्थित सुरक्षण मुद्रण केन्द्रबाट शुक्रबारदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई सुरु गरेको छ। जेनजी आन्दोलनपछि रोकिएको सवारी चालक अनुमति पत्र छपाई सुरक्षण मुद्रण केन्द्रबाट सुरु गरिएको हो। यातायात व्यवस्था विभागबाट प्राप्त तथ्याङ्क अनुसार मुद्रण केन्द्रबाट दैनिक करिब 500 को हाराहारीमा लाइसेन्स छापिनेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलका अनुसार 6 महिनाभित्र सबै बाँकी लाइसेन्स छापेर सेवाग्राहीलाई वितरण गर्ने योजना रहेको छ। भारतका काङ्ग्रेस नेता राहुल गान्धीले नरेन्द्र मोदी भोट चोरी गरेर प्रधानमन्त्री बनेको आरोप लगाएका छन्। पत्रकारहरूसँग कुरा गर्दै गान्धीले मोदी चुनावमा धाँधली गरेर विजयी भएको दावी गर्दै यो मुद्दा निरन्तर उठाइरहने बताएका हुन्। गान्धीले नरेन्द्र मोदी, अमित शाह र निर्वाचन आयोगले संयुक्त रूपमा संविधानमा आक्रमण गरिरहेको आरोप लगाएका छन्। बिहारमा विधानसभा चुनाव अन्तर्गत बिहिबार मात्र पहिलो चरणको मतदान सकिएको छ।
र सुदूरपश्चिममा नेपाल प्रिमियर लिग एनपिएलको ट्रफी टिकापुर पुगेको छ। नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्द्र, टिकापुर नगरपालिकाका प्रमुख यामलाल दगौरा थारूले कैलालीको टिकापुर स्थित पर्यटकीय स्थल टिकापुर पार्कको महेन्द्र आरोग्य गृह अगाडिबाट शुक्रबार ट्रफी टुरको सुरुवात गरेका थिए। देशको 6वटै प्रदेशमा टुर सकिएपछि सुदूरपश्चिममा ट्रफी उगेको हो। एनपिएलको दोस्रो संस्करण आगामी मङ्सिर 1 देखि सुरु हुँदैछ। दर्शकबिन, यति अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।